रहेछ है। र हजुरहरूलाई आज यसैको विषयमै म केही जानकारीहरू बताउने छु है। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र धेरै साल भयो यो, निकै अब झन्डै 15-16 साल चाहिँ भइसकेको हो यो गाँच चाहिँ। हेर्नुहोस् है, यस्तो पुरानो पुरानो प्लान्ट हो यो है। र एकदमै अहिले चाहिँ एकदम बुसी हुन्छ है। म यसको फ्लावर सकिएपछि चाहिँ यसलाई म प्रुनिङ गरिदिन्छु है, कटिङ पनि सार्छु, प्रुनिङ पनि गरिदिन्छु। र यस्तो प्रकारले चाहिँ यो यहाँ हेर्नुहोस् कस्तो बुसी भइरहेको छ र पत्ताभन्दा पनि ज्यादा फ्लावरै देखिरहेको छ है। र म चाहिँ मेरो सासूहरूले लगाएको भनेर चाहिँ यो प्लान्टलाई चाहिँ धेरै केयर पनि गर्छु है। बेला बेलामा यसलाई झार जङ्गलहरू पनि अलिअलि उखाल्ने गर्छु। र यसको टाइम आउँदा चाहिँ फ्लावर यति राम्रो हुन्छ। हुनु त दुःख त यसलाई केयर त के पनि गर्नु पर्दैन, किनभने जमिनमा त है प्रकृतिको नियम अपने आफै फ्लावरहरू भइहाल्छ है। मर्निङको टाइममा मात्रै यो आहार के अरे दिनको घाममा नराख्नुहोस्, आफ्टरनुनको घाममा राख्यो भने चाहिँ यो फ्लावरहरू फेरि एकदमै मुर्छाउँछ। आफ्टरनुनको घाममा नराख्नुहोस् पटहरूको चाहिँ है। र अनि बेला बेलामा लिक्विड खादहरू हाल्दै गर्नुहोस्। गमला यो अलिक मुनि माटो भयो भनेदेखिको त्यो हामीले जुन चाहिँ त्यो सोइलहरू तयार पारेको भने मैले हो, त्यो सोइलहरू मिक्स गरिवरी फेरि पनि गमलामा माथिबाट हाल्दै गर्नुहोस्। र एकदमै हाम्रो प्लान्ट हेल्दी हुन्छ अनि बुसी पनि हुन्छ। म चाहिँ यस्तो प्रकारले गर्छु है। र सुकेको फ्लावरहरू नराख्नु दिनुहोस्, यो यस्तो खालको यसलाई चाहिँ डेली टिप्दै फ्याल्दै गर्नुहोस्। त्यो यसो गऱ्यो भनेदेखिको चाहिँ फेरि पनि नयाँ नयाँ प्लान्टहरू बड्सहरू छ भने नयाँ नयाँ फेरि पनि बड्सहरू तयार हुन्छ, प्लान्टहरू पनि बुसी हुन्छ। पत्तालाई ए फ्लावरलाई त्यहाँ सुकी चाहिँ राख्नु नदिनुहोस्। म चाहिँ यस्तो प्रकारले नै फ्लावरहरू जति पनि सुकेको हुन्छ, पत्ताहरू पहेँलो भएको हुन्छ है, त्योहरू सबै टिप्दै फ्याल्दै गर्नुहोस्। र यस्तो प्रकारले जमिनको लागि त हामीले केही पनि गर्नु पर्दैन है। यो त म त्यत्तिकै छोडिदिन्छु। यो फ्लावर सकेपछि चाहिँ प्रुनिङ गरिदिन्छु, कटिङ पनि यहीँबाटै तयार पार्छु।
र आज चाहिँ मैले हजुरहरूलाई अजिलियाको यो म कस्तो प्रकारको केयर गर्छु भन्ने भिडियो हजुरहरूमाझ राखेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यस्तै नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डन।